नमस्ते, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले गर्भावस्थामा रहेका हरेक दिदीबहिनीहरूलाई चिन्तित बनाउन सक्छ। त्यो हो ब्रेस्ट पेन ड्युरिङ प्रेग्नेन्सी, गर्भावस्थामा स्तन दुख्नु। यो सामान्य हो कि होइन, किन दुख्छ र यसलाई कम गर्न के गर्न सकिन्छ? आउनुहोस् यस विषयमा विस्तृत रूपमा बुझौँ। सबैभन्दा पहिले म एउटा उदाहरणबाट सुरु गर्छु। कल्पना गर्नुहोस्, सीता गर्भवती छिन्। यो उनको पहिलो प्रेग्नेन्सी हो। सुरुका दिनहरूमा उनलाई वाकवाकी लाग्यो, बान्ता भयो, खान मन लागेन। तर त्योभन्दा पनि बढी उनलाई आफ्ना स्तनहरूमा असाध्यै पीडा हुन थाल्यो। कहिले छुँदा मात्र पनि दुख्ने, कहिले भित्रैदेखि गहिरो पीडा हुने। उनी आत्तिइन्, के भयो होला मलाई? के मेरो बच्चालाई केही असर पो परिरहेको छ कि? उनीहरूले आफ्नो श्रीमानसँग कुरा गरिन्, आफ्नी आमालाई सोधिन्। धेरैले सामान्य हो भनेर आश्वासन दिए पनि उनको मनमा डर कायमै थियो। के तपाईलाई पनि सीतालाई जस्तै अनुभव भइरहेको छ? यदि छ भने तल कमेन्ट बक्समा मलाई यस्तै अनुभव भइरहेको छ भनेर लेख्न नबिर्सनुहोला है। वास्तवमा गर्भावस्थामा स्तन दुख्नु, ब्रेस्ट पेन हुनु एकदमै सामान्य हो र यसका पछाडि धेरै प्राकृतिक कारणहरू छन्। के के हुन् त ती कारणहरू, हामी एक एक गरी बुझौँ है। सबैभन्दा पहिलो नम्बरमा छ हर्मोनल परिवर्तन, हर्मोनल चेन्जेज। हर्मोनल परिवर्तनका कारण गर्भावस्थाको सुरुमै शरीरमा इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनको मात्रा तीव्र गतिमा बढ्छ। यो हर्मोनले शरीरलाई दुध उत्पादनका लागि तयार पार्न सुरु गर्छन्। यसलाई एउटा उदाहरणबाट बुझौँ है। कल्पना गर्नुहोस्, सीताको शरीरमा एउटा ठुलो कारखानाले काम सुरु गरेको छ, जहाँ पहिले त्यो कारखानाले दुध बनाउँदैन थियो, अर्थात् सीताको शरीरले दुध बनाउँदैन थियो। अब त्यो कारखानाले काम थालेपछि त्यसभित्रका संरचनाहरू बढ्छन्, रगतको प्रवाह बढ्छ। यो नयाँ काम सुरु हुँदा र संरचनाहरूमा परिवर्तन आउँदा असहज महसुस हुनु स्वाभाविक हो। यही हर्मोनको कारणले स्तन चुन्निएको, भारी भएको र पीडा भएको जस्तो महसुस हुन्छ। अब लागौँ नम्बर 2 तर्फ, रगत प्रवाहमा वृद्धि, इन्क्रिज ब्लड फ्लो। यो रगत प्रवाहमा वृद्धिका कारण गर्भावस्थामा शरीरमा रगतको मात्रा करिब 50% सम्म बढ्छ। यो बढेको रगत प्रवाहले स्तनका तन्तुहरूलाई पोषण दिन र दुध उत्पादनका लागि तयार पार्न मद्दत गर्छ। उदाहरणका लागि कल्पना गर्नुहोस्, एउटा सानो पाइपमा अचानक धेरै पानीको प्रेसर आयो भने पाइप फुल्ने र अलिक कडा हुने गर्छ। ठ्याक्कै त्यस्तै स्तनमा रगतको प्रवाह बढ्दा स्तन सुन्निने र कोमल हुने गर्छ, जसले गर्दा हल्का दुख्न सक्छ। अब नम्बर 3, स्तन ग्रन्थीहरूको विकास, डेभलपमेन्ट अफ मिल्क ग्ल्यान्ड। यसका कारण दुध उत्पादन गर्ने ग्रन्थीहरू र नलिकाहरू गर्भावस्थाभरि विकास हुँदै जान्छन्। उदाहरणका लागि सीताको स्तनभित्र नयाँ कोठाहरू बन्दैछन्, नयाँ बाटोहरू खुल्दैछन्। यो विकास प्रक्रियाले पनि दबाब सिर्जना गर्छ र पीडा महसुस हुन्छ। विशेष गरी निप्पल र एरियोला वरपरको क्षेत्र बढी संवेदनशील हुन्छ। साथीहरू, अब तपाईलाई लाग्न सक्छ स्तन दुख्नका लक्षणहरू चाहिँ के के हुन सक्छन् त भन्ने। यसका लागि सबैभन्दा पहिले तपाईको स्तन भारी महसुस हुन सक्छ। अर्को नम्बरमा हल्का चिलाउने र पोल्ने अनुभव हुन सक्छ। त्यस्तै गरी निप्पल वरिपरि कालो देखिन थाल्छ अनि हल्का स्पर्श गर्दा मात्र पनि तपाईलाई दुख्ने हुन सक्छ। अब जानौँ कति बेला बढी दुख्छ। धेरैजसो महिलाहरूलाई पहिलो त्रैमासिक, फर्स्ट ट्राइमेस्टरमा स्तनको दुखाइ बढी महसुस हुन्छ। यो समयमा हर्मोनको मात्रा तीव्र गतिमा बढ्ने भएकोले यस्तो हुन्छ। यस्तै गरी दोस्रो र तेस्रो त्रैमासिकमा, सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टरमा भने यो दुखाइ अलिक कम हुँदै जान्छ, तर केही महिलाहरूलाई गर्भावस्थाभरि नै हल्का दुखाइ महसुस हुन सक्छ। अब तपाईको मनमा लाग्न सक्छ कि यो दुखाइ कम गर्न सकिन्छ? पक्कै पनि केही हदसम्म यो दुखाइलाई कम गर्न सकिन्छ, जसका लागि तपाईले केही उपाय अपनाउनु पर्ने हुन्छ। जसमा नम्बर 1 मा छ सही ब्राको प्रयोग। राम्रो सपोर्ट दिने नरम कपडाको र आरामदायक ब्रा लगाउनुहोस्। तार भएको ब्रा भन्दा तार नभएको ब्रा बढी उपयुक्त हुन्छ। राति सुत्दा पनि हल्का ब्रा लगाउनु फाइदाजनक हुन सक्छ। त्यस्तै गरी नम्बर 2 मा छ तातो वा चिसो कम्प्रेस। तातो पानीले भिजाएको कपडा वा आइस क्यापले केही समय सेक्दा आराम मिल्न सक्छ। केहीलाई तातोले र केहीलाई चिसोले फाइदा गर्छ। आफूलाई केमा आराम मिल्छ त्यो प्रयोग गर्नुहोस्। नम्बर 3, आरामदायी सुत्ने तरिका। पेट घोप्टो पारेर सुत्नबाट बच्नुहोस् अथवा घोप्टो परेर नसुत्नुहोस्। छेउ कोल्टे परेर सुत्ने र पेटको सपोर्टका लागि तकिया प्रयोग गर्दा स्तनमा दबाब कम हुन्छ। नम्बर 4, नरम कपडा लगाउने। खस्रो र चुस्त कपडाले तपाईलाई अप्ठ्यारो बनाउन सक्छ। यसको सट्टा नरम र खुकुलो कपडा लगाउनुहोस्, जसले गर्दा स्तनमा घर्षण नहोस्। नम्बर 5, धेरै नछुनुहोस्। जति धेरै छुनुहुन्छ त्यति नै दुखाइ महसुस हुन सक्छ। अनावश्यक रूपमा स्तनलाई नचलाउनुहोस्। पानी प्रशस्त पिउनुहोस्। शरीरलाई हाइड्रेटेड राख्दा समग्र स्वास्थ्य अवस्थामा सुधार आउँछ र केही हदसम्म दुखाइ कम गर्न मद्दत गर्छ। यदि तपाईलाई यो दुखाइ एकदम बढी भइरहेको छ भने तपाईलाई आवश्यक परे चिकित्सकसँग परामर्श लिनुहोस्, अर्थात् हस्पिटल जान ढिला नगर्नुहोस्। सीताले यी सुझावहरू अपनाइन् र बिस्तारै उनको स्तनको दुखाइ कम हुँदै गयो। उनलाई बुझाइयो कि यो दुखाइ उनको शरीरले शिशुलाई खुवाउनका लागि तयार गरिरहेको सङ्केत हो। यो एक सुन्दर प्रक्रियाको हिस्सा हो। यदि तपाईलाई अत्याधिक पीडा छ, रातोपना वा ज्वरो आएको छ वा कुनै असामान्य गाँठो महसुस भएको छ भने तुरुन्तै आफ्नो डाक्टरसँग सल्लाह लिनुहोस्। आशा छ यो जानकारीले तपाईँको चिन्तालाई कम गर्न केही मद्दत गर्यो। गर्भावस्थामा हुने हरेक सानोतिनो परिवर्तन सामान्य हुन सक्छ, तर कुनै पनि ठुलो चिन्ता वा शङ्का लागेमा सधैँ आफ्नो स्वास्थ्यकर्मीसँग परामर्श लिन नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाई यस्तै खाले प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार।